छोरोको लभ परे हो, उसले मन पराएको हो, मन पराइसकेपछि त सकियो कि। मलाई भित्र टेन्सन छ, मैले त्यो मेरो टेन्सनलाई बिसाउने ठाउँ, मेरो टेन्सनलाई अवसान गराउने ठाउँ मेरो हृदय हो। एक ठाउँ त एकजना मान्छेले राम्रै डाइरेक्टरले के भनिदिनु भयो मलाई भने, म एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ, त्यहाँ अर्को डाइरेक्टर साहब हुनुभयो, अनि मैले उहाँलाई नै भनेको थिएँ, उहाँ ठिकै चल्यो कि डाइरेक्टर साहब हो। अनि उहाँलाई चाहिँ ठ्याक्कै आउनुभयो, अनि शङ्कर सर उहाँसित पनि रोल मागिरहेको तपाईँले भनिदिनु भयो कि मलाई यति पिन्च हो नि त्यो डाइरेक्टर साहबले भनेको, आफ्नो छोरीलाई भन्दा पनि बढी गरिरहेको छु बुहारीलाई।
त्यो त हामीले पनि देख्थ्यौँ हजुरहरूको प्र्याङ्क भिडियोहरू आउँथ्यो नि।
अब जुन तपाईँले हो अब त्यो सबै कुनै त्यो गरेको त्यो चिजहरू, त्यो आएका भिडियोहरू उहरू कति मान्छेले ए यस्तो पनि परिवार हुन्छ, यो सबै नौटङ्की हो भन्थ्यो।
हाम्रो सुनिसाजी बुहारी भित्राउने बेलामा चाहिँ बुहारी अब हजुरहरू दुईजनासम्म कलाकार ठिकै थियो, बुहारी नै कलाकार चाहिँ नभित्राउने भन्ने कुरा चाहिँ भएको थियो र
अब त्यो सही हो गलत हो भोलि समयले बताउँछ। मेरो चिता जलेर त्यो खरानी भएर त्यो धुवाँ उड्दाखेरि पनि त्यतिखेर म एक्टिङ गरिरहेको हुन पाऊँ। पीडा छ बोकेर राखेर कति भाइ साथीलाई भनिन्छ, हो तपाईँ त राम्रो कलाकार, एकदम भयङ्कर, तपाईँ त मनपर्ने मलाई कलाकार भनेर भन्नुहुन्छ सबैले, कसैले पनि बोलाउनुहुन्न। अनि पछि ल गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ, अनि त्यो बोलाइसकेपछि अनि के हुन्छ हजुरको भनेदेखि बोलाउँछन्, अनि बोलाएर अनि पछि खोइ त के भन्दाखेरि अँ तपाईँलाई सुहाउँदो रोलै आएन, एउटा हिरो छ, एउटा हिरोनी छ, एउटा चाहिँ यङ भिलेन छ, त्यो तपाईँलाई भएन।
त
चित्त त दुखिहाल्छ नि, एउटा अब आफ्नो इज्जतले अर्काको पारिवारिक अर्काको चाहिँ ऊ भएको कुरा, यो यस्तो भयो, ऊ उस्तो भयो, यो यता गर्यो, ऊ उता गर्यो। म मेरो छोरीसित गएर चाहिँ कहीँ अब रेस्टुरेन्टमा बसेर मैले चाहिँ मेरो आफ्नै छोरीसित गएर मैले रेस्टुरेन्टमा खाइरहेको होला, अब कसै देख्यो ओहो वरिष्ठले त कस्तो चुवाक तरुनीपट्टि भर्खरको केटी ल्याएछ यार भनिदिन्छ कसैले सोच्नेले। अब छोरोले चाहिसकेपछि किनकि बाबाआमाको खुसी त जहिले पनि छोरा छोरीहरूकै लागि सन्तानको लागि हुन्छ।
को खुसी हुन्छ
मैले रगत छादेको छु 2044 सालमा, अहिले पनि मलाई त्यही धोका भयो कि सरोज पौडेलबाट। मैले कुनै डाइरेक्टरहरूलाई यस्तो शुद्ध भनेको छु कि हेर्नुहोस् है, तपाईँ सधैँ मलाई तारिफ गर्नुहुन्छ, सधैँ तारिफ गर्नुहुन्छ, एक दिन यस्तो दिन नआओस् म मरिसकेपछि मेरो श्रद्धा मलाई चाहिँ तपाईँ चाहिँ आर्यघाटमा जाने बेलामा चाहिँ तपाईँ आउनु त नपाउनु होला, तपाईँ फिल्ममा सुटिङ गरिरहनु होला, त्यतिखेर राति सुत्ने बेला तपाईँको मुटु नघोचोस्।
फिल्म इन्डस्ट्रीका मान्छे।
चित्त दुखाइ मेरो धेरैजनासित, बुहारीलाई पनि छोरी समान मान्ने मान्छे दुइटैलाई मैले भने हो, तिमीहरूले यो घरमा आएपछि म यो घरको बुहारी हुँ भनेर कहिले पनि नसोच।
नमस्ते,
नमस्ते नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु तर अलिक बिरामी जस्तो देखिया छ।
त्यही त, के भयो हजुरलाई?
ए भएको केही पनि होइन, मेरो छोरीको ससुरा बित्नु भएको थियो, बसाइ चाहिँ यही हो।
हजुर
उहाँलाई उपचार गर्न जाने क्रममा उहाँ चाहिँ उता सिलगढी लगेको थियो, पछि फर्काएर यता ल्याएर धरानमा राखेको, उहाँ त्यहीँ बित्नुभयो। आज 4 दिन भयो।
हजुर
अनि त्यसपछि आज दाह संस्कार गर्न भनेर उता अब आज दाह संस्कार भयो 4 दिनमा। छोराहरू अस्ट्रेलिया हुनुहुन्थ्यो होइन, मेरो ज्वाइँ साहब पनि अनि अर्को सानो ज्वाइँ साहब पनि। अनि त्यसको लागि अब आज इलेक्सन थियो अब, अनि म हिजो बेलुका चाहिँ विराटनगरको फ्लाइटबाट गएर दमक गएर आज बिहान अनि त्यहाँ मलामी गएर अनि म चाहिँ अब 1 बजीदेखि भनेर हाल्नु भएको थियो जनकदीप पराजुली अहिलेको अध्यक्षज्यूले।
हजुर हजुर।
अनि म त्यसको लागि कुद्दै आएको, तर यहाँ आएको यी अब 1 बजे सुरु हुने भनेको 6 बजे सुरु हो। अनि मलामी गएर आएको, अनि केही खानु मन लागेन, अनि भोकै छु, त्यही भएर नि हो, राति राम्रो निन्द्रालाई पनि लागेको छैन, दमकमा मै सुतेको त्यही भएर हो।
ए ओके, दमकदेखि आइपुग्नु भयो यहाँ भोट हाल्नलाई।
तर बिरामी छैन, स्वस्थ छु। अनि म चन्द्रगढीबाट आएको, म आइपुग्दाखेरि यहाँ कति अब 2 पनि बजेको थिएन, म छिटै आएको 1 बजे भने फेरि अब थोरै मेम्बर हुन्छ, सकेपछि त सक्यो नि त भनेर त्यसको लागि आएको।
ए ओके ओके ओके, हजुर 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 हजुर
अब हिजोको यता जानु, फेरि उताको बाटो गर्मी, अनि फेरि यता मलामी, अनि फेरि बिहानदेखि भोकै, दारी लामै थियो फालेँ, अब दारी पनि काटेको छैन।
हजुर हजुर हजुर।
अनि दुई चारजनाले कि बिरामी हो सन्चो छैन भनिसक्यो।
त्यही त, हजुरको आँखा देखेर चाहिँ अरू सन्चो भने चाहिँ ब्याक टु ब्याक चुनाव भइरहेछ होइन दाइ?
हजुर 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 हजुर
अस्ति कलाकार सङ्घको चुनाव, फेरि अहिले निर्देशकको होइन?
त्यही हो त्यही हो। अनि मलाई के हो भने उता नजाउँ, मेरो आफ्नो कर्तव्य हो, उता पनि जानै पऱ्यो आफ्नो सम्धिज्यू जस्तो भएपछि।
हजुर हजुर।
अनि यतातिर छोडौँ, यहाँ पनि अब म लाइफ टाइम मेम्बर छु धेरै वर्ष अगाडिदेखि होइन।
ए हजुर हजुर।
अनि त्यो कारणले यो पनि के गर्ने त, अब दुवैतिर चाहिँ म्यानेज गरौँ भनेर अनि हिजो बेलुका फ्लाइटबाट गएर त्यहाँ मलामी गएर त्यहाँबाट फेरि अनि अहिले चाहिँ चन्द्रगढीबाट आएको, भद्रपुरबाट।
नै हजुरलाई चाहिँ के अरे चुनावमा उठौँ होइन, चुनावमा के अरे केही पदमा उठौँ भन्ने त्यो हजुरलाई चाहिँ चाहना हो कि छैन कि हजुरलाई इन्ट्रेस्ट नभएको?
होइन, मलाई यो देशको राजनीति जुन हिसाबबाट अगाडि बढिरहेको थियो अगाडि, अब अहिले जुन रूपबाट बढेको छ, अहिलेको कुरा नगरेर पहिलाको कुरा गर्दाखेरि चाहिँ यो राजनीति भनिसकेपछि मलाई वितृष्णा पैदा हुन्छ, नम्बर 1। नम्बर 2, त्यो वितृष्णा पैदा भएपछि मलाई चाहिँ पदमा बसेर यताउति गर्नको लागि कि चाहिँ राम्रै राम्रो गर्नु पऱ्यो, नत्र भने किन गर्ने, आफूले समय दिनु पऱ्यो, सब चिज गर्नु पऱ्यो। त्यो पद ओगटेर बसेर आफूले केही नगरेर भोलि केही काम हुँदा म सुटिङमा छु, यो छु, त्यो छु, अथवा घरबाट नआएर अर्थात् विदेश जानको लागि एउटा प्रोफाइल बनाउनुको लागि अब कतिपयले गर्नुभएको छ, त्यो हिसाबले चाहिँ होला। अब मलाई चाहिँ विदेश जानलाई त्यो प्रोफाइल बनाउनु जरुरी पनि छैन। मलाई युएसमा आउनु भनेर त्यहाँबाट त्यो ल म जसरी पनि हुन्छ भनेर पठाउँछु भन्दाखेरि त म नगएको 10-15 वर्ष अगाडि।
हजुर।
म जाँदिनँ, किनकि मलाई कलाकारितामा रुचि छ। त्यस कारणले म त्यहाँ गएर मैले हरिया हरिया मैले डलर त कमाउला, मैले त्यहाँ कमाएर मैले लाखौँ डलर मैले सिरानमै हालेर सुतेँ भने पनि मेरो भित्रदेखि इच्छा त मेरो कलाकारितामा छ।
हजुर हजुर हजुर। कलाकारिता।
यहाँसम्म लाग्छ कि हुन त विष्णु भक्त फुयाल दाइले चाहिँ मैले उहाँलाई एउटा सिरियलमा एक दुईवटा काममा मैले खेलाएको थिएँ उहाँलाई, होइन।
हजुर। ओके।
अनि उहाँले पनि मैले त त्योभन्दा अगाडि म मर्दाखेरि पनि म चाहिँ एक्टिङ गर्दा गर्दै मर्न पाऊँ भन्ने थियो, तर त्योभन्दा अगाडि नै मैले के भनेको थिएँ भने त्यो इच्छा त उहाँको पुरा भयो।
हजुर
मैले चाहिँ म चाहिँ एक्टिङ गर्दा गर्दै होइन कि म चाहिँ अब कहाँ हुन्छ दाह संस्कार त्यो ठाउँमा गएर मेरो चिता जलेर त्यो खरानी भएर त्यो धुवाँ उड्दाखेरि पनि त्यतिखेर म एक्टिङ गरिरहेकै हुन पाऊँ भन्ने त्यति मेरो एकदम चाहिँ ऊ भएको।
हजुर। बाबा,
तर मसित जे जति खुबी छ, जे जति मैले गर्नुपर्ने त्यो चाहिँ मैले गर्नु पाएको छैन। अब होला, अब मेरो अलिकति जे हो त्यही बोली होइन, मलाई मेन कुरो खेल्नलाई इच्छा हो।
के गर्न इच्छा छ दाइ हजुरलाई?
अनि त्यो
दाइ के किनभने हजुरहरू भनेको चाहिँ सिरियलदेखि आएर हजुरहरूलाई होइन सिरियलमा देख्ने भएको भएर हजुरलाई के सिरियलमै फर्किन मन छ कि फिल्म क्षेत्र प्रिय बन्दै गएको छ कि?
हजुर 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 होइन, यस्तो हो, मैले सिरियलमा आएको भनेर कतिले भन्नुहुन्छ, मलाई कमेडी कलाकार भन्नुहुन्छ। म कमेडी कलाकार होइन, तर हो मैले ड्रामा गर्दाखेरि मैले रगत छादेको छु। 2044 सालमा स्टेजमा रगत छादेको छु।
साँच्चीकै?
यो जातीयतामा आधारित एउटा निर्मल गङ्गा भन्ने नाटक गर्दाखेरि मैले रगत छादेको छु।
हजुर।
त्यसपछि अब सिरियलमा मैले रूपमतीमा गरेँ, त्यसपछि भोग्रो भित्तारमा गरेँ, यथार्थ यात्रामा गरेँ। पछि मैले एउटा फिल्ममा चाहिँ मैले सुरुमा मैले चाहिँ ब्रेक चाहिँ एउटा सानो रोल थियो, मैले चाहिँ 51 सालमा दाजुभाइबाट गरे हो।
ए हजुर हजुर।
अनि त्यसपछि 51 सालमै मैले बलिदानमा गरे हो है।
ए हजुर।
त्यसपछि सिरियल त अलिक पछाडि आएर अनिखेरि मैले फिल्महरू गरेको छु, निकै फिल्महरू गरेको छु। अनि पछि जब भद्रगोल मैले गरेँ, डिरेक्सन गरेँ, त्यो डिरेक्सन गरिसकेपछि अनिखेरि लामो समयसम्म भद्रगोल आएको र हिट भएको कारणले गर्दाखेरि एउटा कमेडी कलाकार ऊ भन्ने आयो। अब म कमेडी पनि गर्छु, नेगेटिभ पनि गर्छु, सेन्टिमेन्ट पनि गर्छु। जस्तो मेरो परालको आगोमा मैले सेन्टिमेन्ट गरेको छु। अब रोल नम्बर 1 आउँदैछ, त्यसमा मैले चाहिँ एउटा चाहिँ अलिकति नेगेटिभ टाइपको ऊ भएको मैले चाहिँ गाविस अध्यक्षको रोल गरेको छु, होइन।
त्यही त। हजुर।
त्यो भएको कारणले अब सिरियलमा चाहिँ
त्यही पनि हजुरलाई चाहिँ दाइ के भयो भन्दा भद्रगोलमा दर्शकहरूले धेरै मन पराएको भए, मन पनि परायो।
धेरै देखेर त्यो भयो, त्यो भएर हो।
भद्रगोल सिरियल भनेको यसै हिट सुपर हिट सिरियल भयो होइन।
हजुर हजुर
अनि त्यही भएर हजुरलाई त्यहाँ देख्दाखेरि चाहिँ मान्छेहरूको ध्यान चाहिँ हजुर यस्तो कलाकार होला है, कमेडी होला है भनेर सोच्नु चाहिँ हुँदो रहेछ।
होइन, त्यो सोच्नु हो, ठिक छ। म त्यो बाहेक पनि मैले कमेडी अरूहरू गरेको छु। मैले त्यो जुन चाहिँ मैले 2039 सालमा लेखेको थिएँ, अनि मैले 2044 सालमा राष्ट्रिय नाचघर एकाडेमीमा, अनि त्यसपछि के अरे यसमा हामीले यो अहिलेको राष्ट्रिय सभागृहमा हामीले मञ्चन गऱ्यौँ।
हजुर हजुर हजुर
जब मैले राष्ट्रिय नाचघरमा चाहिँ मैले चाहिँ रगतै छादेँ त्यो नाटक गर्दाखेरि, त्यो भएको कारणले मैले त्यसमा कमेडी नै गरेको थिएँ कि सिचुएसनल कमेडी गरेको थिएँ मैले त्यतिखेर, एकदम मन पराउनु भएको थियो त्यतिखेर त्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि म चाहिँ सबै किसिमको गर्छु भन्ने भयो। पछाडि आएर सिरियलहरू फिल्महरू मैले गर्न थालेँ। अब म चाहिँ के चाहिँ गरौँ त, कमेडी गर्नलाई म त्यति राम्रो गर्न सक्दिनँ म, होइन, त्यति राम्रो गर्छु सक्छु जस्तो लाग्दैन कमेडी। बरु यसो त्यत्तिकै अझ रियल लाइफमा भयो भने चाहिँ अलिकति म कमेडी बरु राम्रो गर्छु जस्तो लाग्छ। त्यो उसमा चाहिँ खोइ के हो, मलाई त्यति राम्रो गर्न सक्छु जस्तो लागेन। अब क्यारेक्टर रोल गर्ने मान्छे धेरै छन्, अब म चाहिँ के गर्छु त भनेर भनेपछि होइन म नेगेटिभ रोल गर्छु भनेर अनिखेर मैले नेगेटिभ रोलमा मैले गरेँ।
हो र? गर्न।
जसमा त्यसमा मैले एकदमै स्ट्रङ रोल पाएको दिपेन्द्र के खनाल डाइरेक्टर साहबको धर्ममा है।
हजुर
त्यसमा चाहिँ अब धेरैजना कलाकार हुनुहुन्छ, जस्तो मनिषा कोइरालाले 20 वर्षपछि कमब्याक गर्नुभएको नेपाली फिल्ममा फेरि भेटौँला पछि, त्यसमा राजेश दाई हुनुहुन्थ्यो, निखिलजी हुनुहुन्थ्यो, लगायतका धेरै कलाकारहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
इभेन्ट प्रड्युसरको छोरो पनि मेन रोलमा हुनुहुन्थ्यो होइन।
ए हजुर।
तर पनि त्यसमा चाहिँ सबैभन्दा मेन रोल मेरो थियो नेगेटिभ। त्यसपछि फेरि लगत्तै मैले उहाँकै एउटा भिजिलान्ते भन्नेमा एउटा छोटो मोटो त्यो नेगेटिभ रोल होइन है, युट्युबमा छ, हेर्नु सक्नुहुन्छ दर्शकहरूले। त्यसमा भिजिलान्तेमा नि एउटा सानो रोल मैले गरेको थिएँ, सानो रोल गरेको थिएँ, त्यो पनि अत्यधिक मन पराउनु भएको थियो।
सानो भन न। हजुर।
यो नेपालको फर्स्ट 3D movie त्यही दिव्यन्तिका डाइरेक्टर साहबले गर्नुभएको। पछि फेरि मैले अनिखेरि झोलेमा पनि मैले नेगेटिभै रोल गरेको हो।
हजुर।
त्यसपछि म भद्रगोलमा लागिसकेपछि अब भद्रगोलमा मैले 12 वर्ष समय दिएपछि अब म हप्तै पछि सुटिङ हुन्थ्यो, अनि मैले फिल्म लाइनमा गर्नु सकिनँ। अब अहिले चाहिँ मैले अब भद्रगोल छोडेर अब गर्दिनँ, अब चाहिँ म फिल्म नै गर्छु, सिरियलमा धेरै टेन्सन हुन्छ भनेर कहीँ अफर आयो मैले भ्याउने भए चाहिँ खेल्छु, तर अब अहिले डाइरेक्सन नै गरेर सिरियलतिर लाग्दिनँ, मेरो फिल्ममा गर्छु भनेर।
त्यही पनि कति मिस हुन्छ दाइ भद्रगोल चाहिँ?
अब मिस त एकदमै हुन्छ, किनकि अहिले म जहाँ जान्छु जे गर्छु सबैले चाहिँ अब त्यो हजुर वरिष्ठ हस्त नमस्ते, संसारमा विचित्र मान्छेको हिसाब र हिसाब क्लियर हुनुपर्छ भन्ने त्यो भन्नुहुन्छ। भनेपछि लामो समयसम्म त्यो आइरहेको कारणले एउटा छुट्टै छाप छ। त्यो अब बन्द भइसके तापनि त्यसमा युट्युबमा त छ नि त, मान्छेले हेरेर गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यस कारण मेरो मेन एम चाहिँ फिल्ममै हो।
अझै पनि दर्शकलाई त भद्रगोल आइदिए हुन्थ्यो भन्ने नै चाहना बोकेर हिँड्नु भएको छ।
त्यही छ, त्यही नै छ।
के सम्भावना छ र दाइ?
होइन, भद्रगोल त अब उहाँहरू अब जिग्री र पाँडे पनि उहाँहरू छुटिसक्नुभयो भनेर सुन्छु।
हजुर।
अब सकियो नि बन्द भइसकेको छ। अब त्यसमा चाहिँ मैले यसो अब फेसबुकमा पोस्ट हेरेँ अनुसार चाहिँ जिग्री पाँडे बाहेकको चाहिँ कक्रोचले लेखन डिरेक्सन गरेर के सिरियल आउँदैछ कमेडी सिरियल भन्ने देखाएको थिएँ।
हजुर हजुर। हजुर हजुर।
अब मैले चाहिँ फेरि अब त्यो सकिगोनीमा जाने भद्रगोलमा गर्ने सोच चाहिँ छैन, किनकि भद्रगोलको त अब झन्डै झन्डै भ्युज घट्दै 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 गएर अब 2 लाख पनि छैन अहिले हप्ताको होइन, त्यहाँमा चाहिँ टिभीमा आउँदैन त्यो छ।
हजुर। हजुर हजुर।
त्यस कारणले अब यही नै होइन भन्न सकिन्न, भोलि के हुन्छ कसो हुन्छ, आज मैले प्याट्ट बोलिदिउँला भोलि तिज नहोला, मलाई झुटो बोल्दिनँ म।
हजुर हजुर।
अनि मलाई चाहिँ फिल्ममा खेल्ने इच्छा छ, मैले अहिलेसम्म भनेको थिइनँ, आज भन्छु म। मैले चलचित्र कलाकार सङ्घबाट वरिष्ठ विशिष्ट कलाकार उसको भनेर यो वर्षमा 30 वर्ष कटाइसक्यो भन्ने हो। तर म यो कलाकारिता क्षेत्रमा लागेको त अहिले 47 वर्ष भएर 48 वर्ष लाग्यो।
ए हजुर।
त मैले त्यो विशिष्ट श्रेणीको त्यो परिचय पत्र पनि मैले पाइसकेको छु 2 वर्ष है कति वर्ष अगाडि।
हजुर हजुर हजुर।
तर के भने अब यहाँ खोइ अब यो जो अगाडि देखिन्छ जो दिख्ता है वही बिक्ता है हो कि के हो कसो हो, अर्थात् अब धेरै जसो चाहिँ अब जातीय फिल्महरू बन्न लागिरहेछ। अब त्यसमा चाहिँ जातीय फिल्महरू भन्ला नि जस्तो अब दोहाङजीको फिल्महरू भयो, त्यसपछि अब जसले बनाउनुहुन्छ फिल्महरू, अनि त्यहाँ चाहिँ अब पहिला चाहिँ चल्नु हुने थिएन, त्यो होइन अलिकति क्षेत्र आर्यन नै चाहिन्छ भन्ने थियो।
हजुर।
अब अहिले बिस्तारै जब दोहाङजी आउनुभयो त्यसपछि अब धेरै जसो सबैले बनाउँदाखेरि चाहिँ सबै फिल्महरू त्यही आउँछ।
हजुर।
आइसिएससी अनिखेर न उसको साथी भन्न मिल्नु, न चाहिँ त्यो उसको बाउ भन्न मिल्नु, अनि न के मिल्नु। त्यहाँमाथि उहाँको थिएटरको भएको कारणले त्यहाँ अब एक किसिमको सिधै भन्दा गुटबन्दी पनि छ।
हजुर हजुर।
अनि हो तपाईँ त राम्रो कलाकार, एकदम भयङ्कर, तपाईँ त मनपर्ने मलाई कलाकार भनेर भन्नुहुन्छ सबैले, कसैले पनि बोलाउनुहुन्न। अनि पछि ल गर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यो बोलाइसकेपछि अनि के हुन्छ हजुरको भनेदेखि बोलाउँछन्, अनि बोलाएर अनि पछि खोइ त के भन्दाखेरि तपाईँलाई सुहाउँदो रोलै आएन, एउटा हिरो छ, एउटा हिरोनी छ, एउटा चाहिँ यङ भिलेन छ, त्यो तपाईँलाई भएन। अब एउटा चाहिँ क्यारेक्टर थियो त्यो निरसाले गर्नुभयो, क्यारेक्टर छैन, अर्कोचोटि है सरी। यो पनि एउटा घटना मैले भन्नै चाहनुपर्छ। मैले पूर्णबहादुरको सारङ्गीमा सानो एउटा रोल गरिसकेपछि उहाँसित नजिक भएँ म, पूर्णबहादुर सारङ्गीको डाइरेक्टर साहबसित। अनि त्यहाँ एउटा राम्रै रोल गर्ने भन्ने कुरा भयो। अनि बसेर कथा सुन्यो, दुईवटा रोल छ, कुन चाहिँ गर्ने तपाईँ भनेर, कुन चाहिँ गर्ने भन्नु भन्दाखेरि अनि हिरोनीको बुवाको रोल चाहिँ स्ट्रङ छ, त्यो गर्नु, थ्रु आउट छ, 2 हप्ता जति टाइम दिनुपर्छ कन्टिन्यू भन्नुभयो, हुन्छ भने। अब पछि के भयो कसो भयो के भयो कसो भयो, उहाँहरूले मलाई एग्रिमेन्ट पनि गर्नु भएन, केही पनि गर्नु भएन। अनि मेरो अस्ट्रेलिया जानु थियो, अनि उहाँको सुटिङ पनि सर्यो, अनि म अस्ट्रेलिया गएँ। त्यो रोल सरोज खनालजीले गर्नुभयो होइन। मलाई एकदम त्यो केही थियो, मलाई कमब्याक गर्नको लागि त्यो क्यारेक्टर। अनि त्यसपछि त्यही सरोज उहाँले चाहिँ ले, अनि त्यसपछि दिनेश खड्काजीले अस्ति म यसो ल गर्नु पऱ्यो भने भन्नु त पऱ्यो नि त, ल है के छ मलाई भन्नु भने म भन्छु।
हजुर हजुर।
अहिले पनि 48 वर्ष भयो म यो क्षेत्रमा लागेको, तैपनि के भने ठुलो बन्दिनँ म, आफूभन्दा जुनियर भर्खर 17-18 वर्ष 22 वर्ष 25 वर्षको मेरो छोराभन्दा कान्छो उमेरको मान्छेलाई पनि ल है सम्झिनुहोस् है भन्छु म। कतिले गाली गर्छन् यार तपाईँ जस्तो मान्छेले भन्न सुहाउँदैन भनेर। मलाई त्यही काम गर्नु छ त मैले काम माग्दा के फरक पर्छ भन्छु।
हजुर।
अहिले पनि मलाई त्यही धोका भयो कि सरोज पौडेलबाट। अहिले त सरोज पौडेलबाट होइन कि अहिले चाहिँ त्यो दिनेश खड्काजी जुन प्रोड्युसर हुनुहुन्छ, जुन अहिले उहाँहरूले फिल्म बनाउँदै हुनुहुन्छ, म नाम पनि भन्न चाहन्न उहाँको, फ्लोरमा पर्वतमा भइरहेछ अहिले।
ओके ओके। हजुर
त्यसमा पनि मलाई चाहिँ त्यो सौगात मल्ल खेल्ने अनि सौगात मल्लको दाइको रोल गर्नु नि त दाइ भनेर कुरा भयो। म दुई चारचोटि अफिसमा गएँ अनि पछि यताउति गर्दा गर्दै गर्दा गर्दै त्यो रोल चाहिँ अर्कोले दियो, तपाईँ एउटा सानो रोल गर्नु न भन्नुभयो सरोज पौडेलजीले।
हजुर।
त्यहाँ एउटा गाविसको अध्यक्ष छ अनि अर्को एउटा चाहिँ एउटा त्यो 5-6 सिन छ, छोटो मिठो रोल चाहिँ गर्नु भन्यो।
ओके ओके।
यार तपाईँले मलाई उसमा पनि त्यस्तै धोका दिनुभयो, अब के पहिला पनि त्यस्तै भयो, यसै पनि फेरि अब त्यस्तो भन्नुहुन्छ त कसरी गर्ने रे त्यो? अब एउटा रोल भन्नुहुन्छ अर्को भन्नुहुन्छ भनेपछि ल मलाई पठाइदिनु, स्क्रिप्ट पठाइदिनु, के कस्तो रोल छ हुने रहेछ भने चाहिँ म गर्छु काम, तपाईँसित काम गर्न मन छ भन्ने मलाई। उहाँले स्क्रिप्ट पनि पठाउनु भएन, मलाई एकल फोन पनि गर्नु भएन, उहाँहरू सुटिङमा जानुभयो।
भनेपछि दाइको धेरै नै रहेछ चित्त दुखाइ फिल्म इन्डस्ट्रीका मान्छेहरूसँग।
होइन चित्त दुखाइ मेरो धेरैजनासित कलाकारिता लाइनमा धेरैजना मान्छेहरूसित छ, धेरैजना मान्छेले मैले भने हुन्छु, नाम नल्याउँ, गन्दै जाँदाखेरि चाहिँ 30 जना डाइरेक्टरहरू हुन्छन् होला। अब फेरि म गएर जहाँ काम गर्छु त्यहाँ मन पराउनुहुन्छ सबैले, ए राम्रो छ उहाँको यताउति भन्नुहुन्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
अब बोलाउने बेलामा अब सधैँ भएर दिनदिनै गएर उ गर्ने कुरो नि हुँदैन।
त्यसले गर्दा चाहिँ कतिको चित्त दुख्दो रहेछ दाइ, कतिको टेन्सन हुँदो रहेछ, किनभने यही क्षेत्रको लागि काम गर्छु भन्दाखेरि।
होइन मैले चाहिँ अब मेरो एकदम हुन त मैले फिल्म पनि बनाएँ, म डिरेक्सन पनि गर्छु, लेख्छु पनि होइन, केही गीतहरू पनि लेख्छु, केही गीतहरू हिट पनि छन्।
हजुर हजुर। हजुर।
जस्तो जति धर्म गरे पनि दिनका दिन बुवा आमाको सकिन्न तिर्न ऋण, एक नम्बरे सुन बुवा आमा भनेका जिउँदा दौता हुन् भन्ने त्यो मन बिनाको धन्टुको गीत मैले मेरो फिल्मको लागि भनेर लेखेको हो।
को धनको गीत।
पछि टङ्कजीले बोलाएर मैले उहाँलाई दिएँ, त्यो मैले लेखेको लिरिक्स हो।
ए ओके ओके ओके। ए हजुर।
अरूहरू पनि गीतहरू छ। अब म फेरि त्यो गीत भएर अथवा आफैले त्यो लगानी गरेर आफ्नै गीत निकाल्ने काम पनि म हिँडेन।
के त दाइ अब के सोच बनाउनु भएको छ त? अब केही भएन आफै फिल्म बनाउँछु भनेर सोच बनाउनु भएको छैन नि?
होइन सोच भाइ साथीहरूलाई भने यस्तो छ, अब आफै फिल्म बनाउने सोच त सोच मात्रै बनाएर भएन, सोच त हो पहिलेदेखि धेरैचोटि गर्छु भनेर भन्छु। धेरैजना मान्छे मसित दुई तिनवटा राम्रो स्क्रिप्ट छ, उहाँहरूले ल गरौँ भन्नुहुन्छ, अनि पछि के मिल्छ के मिल्दैन के मिल्दैन के मिल्दैन के, अनि के मिल्दैन मिल्दैन भनेपछि मलाई त्यो अनि यो डाइरेक्सन अनि त्यो चाहिँ डाइरेक्सन गरौँ यता गरौँ भन्दा नि मलाई मजाले चाहिँ कन्टिन्यू एउटा राम्रो आफूले चाहेको जस्तो एउटा चाहिँ ड्यासिङ किसिमको एकदम चाहिँ त्यो च्यालेन्जिङ किसिमको रोल, चाहे त्यो नेगेटिभ होस् चाहे त्यो सेन्टिमेन्ट होस्, ल ठिक छ, चाहे कमेडी नै होस्, जेसुकै होस्, मलाई गर्न पाए चाहिँ हुन्छ भन्ने कुरो हुन्छ।
घरमै हिरो नि हुनुहुन्छ राजजी छोरा,
तर अब भएको छैन भएपछि अब मलाई त्यो गर्दाखेरि त मैले सक्न किनकि मैले ल भनेर ऋण पान गरेर यताउति अलिअलि भएको पैसा यताउति भाइ साथीलाई भनेर मैले गरौँला, थाहा छँदैछ तपाईँहरूलाई।
अब चारैतिरबाट आफ्नै। हजुर
जति फिल्म रिलिज हुन्छ, जति सङ्ख्यामा रिलिज हुन्छ, त्यसमा 4-5वटा 5-7वटाले चाहिँ कमाउने हो या 2-3टाले कमाउने हो, अरू बढीमा बढी 10वटा फिल्मले चाहिँ मुस्किलले साउ उठाउने हो, अरू त अब घाटैमा जान्छ।
हजुर
कहाँबाट बनिरहेछ, के गरी बनिरहेछ, पैसा कहाँबाट आइरहेछ, के भइरहेछ। अनि त्यहाँ त अब अहिले त धेरै जस्तो यस्तो भइसक्यो कि टिम भइसक्यो क्या एउटा।
हजुर हजुर हजुर।
यो आएपछि अब एउटा चाहिँ भनौँ न एउटा अब एउटा डाइरेक्टरले गर्ने ठ्याक्कै त्यही टिम हुने, अर्कोमा गयो त्यही टिम हुने, अर्कोमा गयो त्यही टिम हुने, अर्कोमा गयो त्यही टिम हुने। अनि त्यहाँबाट त्यो अनिखेरि त्यहाँबाट त कुन फिल्म हेरे हो, 5 वर्ष अगाडि बनाएको फिल्म त्यो डाइरेक्टरको त्यो फिल्म हेरे कि कलाकार त्यही छ, अनि पछाडि चाहिँ अहिले भर्खर बनाएको नयाँ हो कि सबै एउटै कि त्यो किसिमको छ होला।
ओके ओके ओके।
अब त्यसमा मैले उहाँहरूलाई दोष दिनुभन्दा पनि ममा धेरै कमी कमजोरी होला, के होला कसो होला, अब मैले मेरो आफ्नो कमी कमजोरी आफूलाई थाहा हुँदैन, तर म चाहिँ आफ्नो कमी कमजोरी घटाउने होइन हटाउने मान्छे हो।
अहिले माहौल।
तर एउटै कुरो हो, म अलिकति छुच्चो बोल्छु, जे हो त्यही बोल्छु, त्यही भएर नि होला अब त्यो अर्थात् मेरो दिन नआएर होला।
हजुर हजुर।
यदि मलाई दिनै आएन फिल्म लाइनमा भने नि मेरो एक दिन मर्ने दिन त आउँछ नि। मैले कुनै डाइरेक्टरहरूलाई यस्तो शुद्ध भनेको छु कि हेर्नुहोस् है, तपाईँ सधैँ मलाई तारिफ गर्नुहुन्छ, सधैँ तारिफ गर्नुहुन्छ, एक दिन यस्तो दिन नआओस् म मरिसकेपछि मेरो श्रद्धा मलाई चाहिँ तपाईँ चाहिँ आर्यघाटमा जाने बेलामा चाहिँ तपाईँ आउनु त नपाउनु होला, तपाईँ फिल्ममा सुटिङ गरिरहनु होला, त्यतिखेर राति सुत्ने बेला तपाईँको मुटु नघोचोस्, तपाईँको आत्माले ओहो शङ्करजी राम्रो कलाकार हुनुहुन्थ्यो, उहाँलाई मैले खेलाउनु पर्ने, मैले मौका पनि पाएको थिएँ, मैले खेलाइनँ, मैले चाहिँ ठुलो गल्ती गरेँ भनेर तपाईँलाई भित्रैदेखि चाहिँ तपाईँको चाहिँ आत्मा चाहिँ नरहोस् भनेको थिएँ। त्यो भने चाहिँ उहाँले मलाई भनी एउटा गाली गरेर के भने त होइन भएको कुरो भने उहाँले एउटा राम्रो फिल्म खेलाउनु भयो मलाई पछि, मैले त्यस्तो भनेपछि अब सबैले त्यो भनेर हिँड्ने कुरो पनि भएन। ठिक छ, दिन आउला दिन नआएको होला, अब मेरै कमी कमजोरी हो,
त्यही भएन दिन आइहाल्छ नि होइन, के के थाहा कुन दिन।
आइहाल्छ। अब म बुढो भएँ, म खेल्न सक्दिनँ भन्ने कुरो भएन, किनकि त्यो मैले अघि निरोल गङ्गा भन्ने गर्ने बेलामा मैले चाहिँ 44 सालमा त्यो गरेको, 44 सालमा गर्दाखेरि नै मैले बाउको रोल गरेको। अब हिरो बनेर खेल्नलाई त अब अलिकति थोपडा नि राम्रो हुनु पऱ्यो पहिलाको जमाना अनुसार। अब अहिले त पर्फर्मेन्स राम्रो गर्नु सक्ने, एक्टिङ राम्रो गर्नु सक्ने भइसकेपछि त्यो एउटा चाहिँ गएको छ।
हजुर।
अहिले चाहिँ क्यारेक्टर गर्ने हो, मान्छे राम्रो चाहिएन, उसको पर्फर्मेन्स राम्रो हुनु पऱ्यो, त्यो किसिमको छ। ठिक छ, दिन आएछ भने आएछ, न त मर्ने दिन त पक्कै आउँछ।
आएछ।
सबैजना डाइरेक्टर साहब, प्रोड्युसर साहबले सुनिरहनु भएको छ भने हेर्नु होला, अझ पनि मौका छैन, केही वर्ष बाँच्छु छ र म मनपर्छ भनेदेखि खेलाउनु होला, के को लाज होइन, जोर्न भन्नु माग्न त पाइयो नि
दाइले यसरी भन्नुभयो कि मलाई त्यो त्यसपछि मलाई शब्दै आएन के हजुरले त्यो भनेपछि।
होइन। धेरै पीडा छ ममा, किनकि यत्रो वर्ष भइसक्यो
किन हो यस्तो पीडा हजुरले किन धेरै वर्ष भयो कि किनभने यति पीडा मनमा बोकेर राख्नु भएको रहेछ हजुरले, धेरै पीडा रहेछ क्या।
होइन। कुनै पनि के कुरा हुन्छ भने होइन, छ पीडा, त्यो पीडा छ बोकेर राखेर कति भाइ साथीलाई भनिन्छ, तर भन्नलाई के भन्छ भने आफ्नो कमी कमजोरी, आफ्नो के कसो भन्दा मैले सबैलाई ल खेलाउन खेलाउन मलाई उसलाई भन्दा एक ठाउँ त एकजना मान्छेले राम्रै डाइरेक्टरले के भनिदिनु भयो मलाई भने, म एउटा रेस्टुरेन्टमा बसिरहेको थिएँ, त्यहाँ अर्को डाइरेक्टर साहब हुनुभयो, अनि मैले उहाँलाई नै भनेको थिएँ, अब उहाँ ठिकै चल्यो कि डाइरेक्टर साहब हो, अनि उहाँलाई चाहिँ ठ्याक्कै आउनुभयो, अनि शङ्कर सर उहाँसित पनि रोल मागिरहेको तपाईँले भनिदिनु भयो कि मलाई यति पिन्च हो नि त्यो डाइरेक्टर साहबले भनेको। अब यो इन्टरभ्यू दिएपछि उहाँले बुझ्नु होला त्यो डाइरेक्टर साहबले, नाम भनिनँ मैले किनभने सबैको इज्जत हुन्छ होइन। मलाई एकदमै पिन्च पऱ्यो कि, तर मैले आफ्नो भन्न छोडेको छैन, सबैलाई भनिरहेको हुन्छु म, हरिवंश दाइले पनि भनिरहेको हुन्छु, मर्निङ वाक जाँदा बुढानीलकण्ठमा धेरैचोटि भेट हुन्छ, दाइसँगै काम गर्नु पाइएन, गर्नु पाएन अब गर्ने भन्नुहुन्छ। अब त्यो टिममा गर्ने भनेर अब त्यो उहाँले चाहिँ त्यस्तो गर्नु पऱ्यो भन्ने मान्छे उहाँसित हजारौँ होला, कसलाई सम्झिनु उहाँले कि त्यो टिममा मैले काम गरेँ हुनु पऱ्यो, मैले गरेको छैन। एकचोटि बलिदानमा 2052 सालमा गरे हो, 51 सालमा उहाँ धरान भेडेटार गएर गरे हो त्यतिखेर। अनि त्यतिखेर गरिसकेपछि अब तुलसी घिमिरे दाईको त्यो फिल्म गरे हो, त्यसपछि फेरि उहाँसित जोडिएर केही काम गरिएन।
दाइ यति धेरै टेन्सन हुँदाखेरि अब बिसाउने ठाउँ हुन्छ नि एउटा, कि परिवार नै हो नि त होइन, घरमा परिवारमा कतिको कुरा गर्नुहुन्छ हजुरले?
होइन होइन परिवारलाई नि म त्यस्तो केही भन्दिनँ, किन मैले त्यो भनेर मेरो टेन्सन मैले परिवारलाई पोखेँ भने मलाई भित्र टेन्सन छ, मैले त्यो मेरो टेन्सनलाई बिसाउने ठाउँ, मेरो टेन्सनलाई अवसान गराउने ठाउँ मेरो हृदय हो, मेरो मन हो, मेरो दिमाग हो।
घरमा पनि परिवारसँग पनि कुरा गर्नुहुन्न?
होइन होइन, त्यो चाहिँ मलाई यस्तो भयो वो मैले पाइनँ, यो भएन त्यो भएन भनेर भनेर के गर्ने, आखिर परिवारलाई पनि टेन्सन हुन्छ नि त, किन दिने टेन्सन? मेरो श्रीमतीले चाहिँ मेरो कारणले उसले टेन्सन भोग्नु नपरोस्, बालबच्चाहरूले टेन्सन भोग्नु नपरोस्, छोरी बुहारीहरूले ज्वाइँ साहबहरूले मेरो कारणले उहाँलाई टेन्सन नहोस्। जुन कुरो भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ त्यो कुरो भन्दा राम्रो हुन्छ। जुन कुरो भन्दा त्यो टेन्सन छ भने आफूलाई टेन्सन छ भन्दैमा किन सबैलाई टेन्सन दिने? सुख पो साट्न मिल्छ त, दुःख त मिल्दैन।
दुःख साट्ने त आफ्नो परिवार होइन र, आफ्नै छोराछोरी आफ्नै श्रीमती होइन र?
होइन त्यो हो भने, तर त्यो दुःख साट्ने त परिवार हो, त्यो पनि दुःखका प्रकारहरू हुन्छन्, प्रकारहरू हुन्छन् दुःखका, होइन?
हजुर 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 हजुर
अब मलाई खेल्न आउँछ, भएन त नखेले नि त भयो नि त, अब किन अब खेल्ने, अब भइयो एक किसिमको नाम छँदैछ होइन भन्ने कुरा हो भन्नुहुन्न।
भन्नुहुन्छ होला होइन घरमा। ए ओके ओके ओके।
मलाई त्यो टेन्सन भएर पहिला मेरो मिसेसलाई कलाकारिता लाइन मन नपर्ने,
भाउजूलाई भएभरका घरमा कलाकारै कलाकार फेरि।
अनि होइन त्यो त पछाडि भयो नि त, पहिला त म आयो हो नि त, म आएको हो नि।
हजुर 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 हजुर
अनि त्यो भइसकेपछि पछि अनिखेरि दुई चार ठाउँमा गयो भयो, के के भयो, गाह्रो भयो। अनि त्यसपछि अब घर छोडिदिन्छु भन्दाखेरि पनि मेरो मिसेसले होइन बाबा हजुरलाई यत्रो इच्छा छ, यत्रो ऊ छ, सबैले चिन्छन्, सबैले राम्रो भन्छन्, हुँदैन नछोड्नु हजुर भने। अहिले चाहिँ पहिला नखेल्नु भन्ने मान्छे, किनभने अब फिल्म लाइनमा लाएर पनि धेरैले घरबार तहस नहस पारेका छन् नि त, त्यो कारणले गर्दाखेरि पनि कलाकारिता लाइन भनेको राम्रो होइन भन्ने थियो हिजो, अझै पनि केही हदसम्म छ, अहिले पनि धेरै उदाहरणहरू छ। त्यो हुँदा हुँदै पनि मेरो मिसेसले बाबा आफ्नो इच्छा पुरा गर्नु, त्यो होइन खेल्नुपर्छ, त्यो छोड्ने भन्नु नगर्नु भनेर भन्नुहुन्छ मेरो मिसेसले।
भन्नुहुन्थ्यो। के अरे हाम्रो सुनिसाजी बुहारी भित्राउने बेलामा चाहिँ बुहारी अब हजुरहरू दुईजनासम्म कलाकार ठिकै थियो, बुहारी नै कलाकार चाहिँ नभित्राउने भन्ने कुरा चाहिँ भएको थियो र?
थिएन, भएको थिएन, किनकि छोरोको लभ परे हो, छोरोको लभ परे हो, उसले मन पराएको हो, मन पराइसकेपछि त सकियो कि।
हजुर हजुर।
अब मन पराइसकेपछि उनीहरूको चिना सुद्धा नि नदेखाइकन चाहिँ बेगरियो नि त। अब छोरोले मन पराइसकेपछि होइन
ए ओके ओके। हजुर ल पर्यो।
अब छोरोले चाहिसकेपछि किनकि बाबुआमाको खुसी त जहिले पनि छोरा छोरीहरूकै लागि, सन्तानकै लागि हुन्छ होइन।
को खुसी हुन्छ।
भन्छ उसले मन पराएपछि नाइ भनेर ऊ गरेर घर छोडेर हिँड्दैला, के गर्ला कसो गर्ला। अब उसको इच्छा भएपछि मैले सानो हुँदाखेरिदेखि त उनीहरूलाई मोटिभेसन गर्ने, उनीहरूलाई चाहिँ मैले चाहिँ राम्रो किसिमको यसो गर्दा यो हुन्छ, यसो गर्दा यो हुन्छ र सधैँभरि मैले चाहिँ राम्रै लेसन दिँदै आइरहेको थिएँ भने मलाई यो मन पऱ्यो ऊ भयो भनेपछि अब त्यसपछि त्यो त हामीले भन्ने कुरै भएन नि।
सुरुमा रियाक्सन कस्तो थियो हजुरको?
जेठोको पनि लभ म्यारेजै भयो, कान्छोको पनि भएकै हो, पहिला राजको भयो पछि उसको भयो।
ल पर्यो। होइन, सुरुमा राजीले घरमा सुनिसाजीको कुरा ल्याउँदाखेरि चाहिँ के भन्नुभएको थियो हजुरहरूले फर्स्ट टाइम?
होइन, त्यो उसले मलाई मन परेको छ, ल ऊ मनपर्छ ऊ गर्छ भन्यो भनेदेखि अब विचार गर, ठिकै छ, उसलाई मन परेको छ भने हामीले के भन्ने, त्यति मान्ने भने अरू भन्नु मैले अब भन्दाखेरि होइन मलाई ठिक छ, म बिहे गर्ने हो, मलाई मनपर्छ भनिसकेपछि अनि त्यहाँबाट तुरुन्तै बिहे भयो। दाइको भन्दा नि उसको पहिला बिहे भयो, अब क्यानाडा जाने प्रोसेसमा थियो दाइ, नत्र सँगै गर्ने भन्ने कुरा गरेका थियौँ।
हजुर
अनि पछि उसको असारमा भयो, अनि पछि उसको क्यानाडाको भिसा लाग्यो जेठोलाई, अनि लागिसकेपछि अनिखेर पछि ऊ चाहिँ क्यानाडा गएर उताबाट आएर अनिखेर त्यहाँबाट राजको असारमा भयो त्यही वर्षको, अनि उसको दाइको चाहिँ माघमा गरेको।
दाइ, अब यो त के अरे सामाजिक उसमा कुरा आइरहेको छ, अस्ति हजुरले नि उ गर्नुभयो होइन, अब के अरे सञ्जालमा चाहिँ राजी र सुनिसाजीको डिभोर्स भयो भनेर।
होइन, मैले तपाईँलाई अघि नै भनेको थिएँ फिल्म लाइनको कुरा गर्नुहोस्, पारिवारिक कुरा नगर्नु भनेर होइन।
हजुर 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 हजुर
पारिवारिक कुरा नगरौँ किनकि यो पारिवारिक सो होइन है, त्यस कारणले त्यो कुरा नगरौँ।
हजुर हजुर
अब कतिपय चाहिँ अहिले चाहिँ आएका चाहिँ तपाईँको चाहिँ 100वटा चाहिँ जस्तो अब कुनै ठाउँमा के भनेर आउँछ भने ल उहाँ चाहिँ बालुवाटारमा गोली मऱ्यो, उसलाई चाहिँ त्यो प्रधानमन्त्रीलाई गोली लाग्यो, कतिजना मन्त्री त ठहरै भनेर आउँछ। त्यस्तोलाई किन कारवाही गर्दैन? अनलाइनमा कारवाही गर्नुपर्ने हो त्यस्तो त।
हजुर।
आएकोमा 95वटा कुराहरू गलत हुन्छ, एउटा 5वटा कुरा मुस्किलले सही हुन्छ। अब त्यो त्यहाँ आएको कुरा के हो, कसो हो, के हो भन्ने कुरा भोलि अब त्यो सही हो गलत हो भोलि समयले बताउँछ।
पछाडि गणपति पापा हुनुहुँदो रहेछ।
ठिक छ, गणपति बाबा, म शङ्कराचार्य, शङ्कर
ओके, ठ्याक्कै पछाडि मैले हजुर यो भगवान् भनौँ गणपति पापा हुनुहुँदो रहेछ, अगाडि शङ्कर दाइ।
गणपति बाबा। अब हामीले स्वस्थानीमा पढ्दाखेरि अरू एउटा रिलेसनको हिसाबले गर्दाखेरि चाहिँ महादेवको शङ्करको छोरा गणेश।
शङ्कर, त्यही त नि होइन, एक दिन थाहा हुन्छ। त्यही पनि यस्तो कुराहरू आउँदाखेरि, किनभने हजुर त यत्रो क्षेत्र यत्रो वर्ष कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, हजुरलाई हेर्ने, हजुरको लागि रेस्पेक्ट गर्ने, हजुरलाई मन पराउने धेरै हुनुहुन्छ। घरमा भाउजूलाई यसै भन्नुभयो कलाकारिता क्षेत्रमा लाग्दाखेरि कहिलेकाहीँ के के कुराहरू आइदिन्छन्, यो क्षेत्रमा चिन्ने मान्छेको चाहिँ चिन्ने मान्छेलाई नै हो कि कुरा गर्ने मान्छेहरूले होइन, नचिन्नेको त कसको के हुन्छ भनेर कसरी थाहा हुन्छ र बाहिर जसलाई चिनिन्छ, जसलाई फलो गरिन्छ, जसलाई धेरै माया गरिन्छ, उहाँहरूको कुरा बाहिर मिडियामा आउँछ।
एकदम
त्यही भएर त्यो कुराहरू आइराख्दाखेरि चाहिँ घरको कुराहरू त्यसरी आइराख्दाखेरि चाहिँ कतिको के कुरा हुन्छ घरमा होइन, अनि के भन्नु, कस्तो चित्त दुख्छ होला नि त।
होइन। चित्त त दुखिहाल्छ नि, एउटा अब आफ्नो इज्जतले अर्काको पारिवारिक, अर्काको चाहिँ ऊ भएको कुरा यो यस्तो भयो, ऊ उस्तो भयो, यो यता गर्यो, ऊ उता गर्यो। म मेरो छोरीसित गएर चाहिँ कहीँ अब रेस्टुरेन्टमा बसेर मैले चाहिँ मेरो आफ्नै छोरीसित गएर मैले रेस्टुरेन्टमा खाइरहेको होला। अब कसै देख्यो, ओहो वरिष्ठले त कस्तो चुवाक तरुनी बेटी भर्खरको केटी ल्याएछ यार भनिदिन्छ कसैले, सोच्नेले, कसैले हालिदिएला भिडियो खिचेर। सत्य के हो? मेरो छोरी हो नि त। बाउ छोरी गएर रेस्टुरेन्ट बसेर खानु हुँदैन र, सँगै गएर फिल्म हेर्नु हुँदैन र? म त बुहारीलाई पनि छोरी समान मान्ने मान्छे। दुइटैलाई मैले भने हो, तिमीहरूले यो घरमा आएपछि म यो घरको बुहारी हुँ भनेर कहिले पनि नसोच।
छोरी छोरी
तिमीहरू मेरो छोरी समान हो भनेर मैले अहिले पनि घरमा आफ्नो छोरीलाई भन्दा पनि बढी गरिरहेको छु बुहारीलाई।
त्यो त हामीले पनि देख्थ्यौँ, हजुरहरूको प्र्याङ्क भिडियोहरू आउँथ्यो नि,
अब जुन तपाईँले हो अब त्यो सबै कुनै त्यो गरेको त्यो चिजहरू, त्यो आएका भिडियोहरू उहरू कति मान्छेले ए यस्तो पनि परिवार हुन्छ, यो सबै नौटङ्की हो भन्थ्यो। ल नौटङ्की नै सही, मलाई एक्टिङ गर्न आउँछ, अर्कोलाई एक्टिङ गर्न आउँछ, मेरो मिसेसलाई त आउँदैन, उहाँको त्यो रियल हो होइन। हो त्यो भएको कारणले एउटा अब यो चाहिँ हामी अब यता हो अब यो कुरा छोडौँ है, के हो कसो हो, अब अरूले भनिरहेको हुन्छ।
एक्टिङमा त सुनिसाजी पनि अर्को माहिर हुनुहुन्छ। हजुर हजुर हजुर।
अब कुकुरले खुट्टा टोक्यो भनेर म अब त्यो कुकुरको खुट्टा टोक्न जाउँ र भए पनि त्यो कुरो सत्य नै हो रहेछ भने पनि अर्काको करेको पारिवारिकको लागि यस्तो हो उस्तो हो यहाँ भयो ऊ हो भनेर पत्रकारलाई भन्ने किन जरुरी? के जरुरी छ?
छैन।
अब म लागौँला एकजना चाहिँ मैले नराम्रो भनेर भनिदिएँ, यता गरेँ भने त्यो मैले कतिचोटि उ गरेँ, कतिजनासित मैले चाहिँ भने चुप लाग्ने बस्ने, अब ठिकै छ, ए होइन किन भनिस्, अर्कोले हाल्छ किन भनिस्, ए यसले त यसो गर्यो उ गर्यो यहाँ हो भन्छ। अस्ति मैले अब परालको आगोमा प्रेस मिटमा गएको थिएँ हाम्रो कुमार आचार्यजीको अफिसमा हो, त्यहाँ जाँदाखेरि मेरो परिवारको कुरा केही आएकै छैन।
हो, त्यही मैले त्यहीँ देखेको थिएँ दाइ।
हेर्नु, परिवारको कुरा केही आएकै छैन, फिल्मको कुरा आयो नितान्त।
ए ओके ओके, हजुर हजुर
त्यो फिल्ममा मैले केही बाइटहरू दिएँ, तर त्यो कुन चाहिँ च्यानलले हाल्या हो म चिन्दिनँ।
हजुर।
त्यहीँ आउने पत्रकारहरूमध्येले एकजनाले चाहिँ अनि उसले उसको चाहिँ परिवारको विवादको बारेमा चाहिँ शंकर आचार्यले पहिलोचोटि बोल्यो भनेर त्यो बाइट काटेर हालेको छ। तपाईँले त्यहाँ प्रश्न उठाउनु भयो, त्यहाँ त्यो थिएन, त्यहाँ त्यो गरेर हालिदिएछ हो।
म त्यति बेला थिइनँ, त्यही त, म त्यति बेला थिइनँ, त्यही भएर त्यहाँ कुरा उठेको रहेछ।
अनि अस्ति फेरि उ गरेर एकजना बहिनीले त्यहाँ हामी फिल्म हेर्न गएको थियौँ परालको आगो।
हजुर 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 हजुर।
अनि त्यहाँ हेर्न जाँदाखेरि होइन परालको आगो एकचोटि हेऱ्यो मन पऱ्यो भने दोस्रोचोटि हेर्ने भन्ने मेरो मिसेसले। अनिखेरि त्यहाँ एउटा स्कुललाई देखाइरहेको थियो, यहाँ भिएस निकेतनको स्कुललाई।
ए हजुर,
अनि म त्यहाँ गएँ, एकजना नानीले चाहिँ नाम भनिनँ मैले, अब उहाँले चाहिँ एउटा बाइट लिन्छु भाउजूको के के भनेर भन्नुभयो। उहाँले फिल्मको बाइटको कुरा गरेको, तर उहाँले पनि पछि सानो 2 मिनट कति बाइटमा चाहिँ त्यही घरको परिवारकै कुराहरू चाहिँ त्यही जोडेर चाहिँ हालिदिनु भएको छ कि उहाँले।
के मैले हजुरको लागि अघि कुरा गरेको थिएँ नि मैले दाइ, त्यस्तो के अरे मैले हजुरलाई अहिले उ गर्नुको कारण चाहिँ अस्ति त्यो क्लिप देखाएको थिएँ जुन म उपस्थित भएको थिइनँ प्रेस मिटमा।
होइन त्यो दिन त्यो चाहिँ होइन, अब मेरो त्यहाँ के भइरहेछ कसो भइरहेछ के छ कसो छ होला, अलि राम्रो होला भोलि नराम्रो होला, या अहिले नराम्रो होला भोलि राम्रो होला, होइन?
हो, मान्छेको जिन्दगी हो होइन, कति बेला कहिलेकाहीँ मनमुटाव राम्रो।
उनीहरू दुईजना मिलुन्जेल होइन, उनीहरूभन्दा पनि जो बिहे गरेर गइसकेपछि श्रीमान श्रीमती मिलुन्जेल त्यो राम्रो एकदम, त्यसमा बाबु पनि खुसी, आमा पनि खुसी, नाता गोता इष्टमित्र पनि खुसी। कोही कसैले चाहिँ यसको परिवारले चाहिँ खत्तम भइदियो हुन्थ्यो, यसको भाँडियो हुन्थ्यो, ऊ हुन्थ्यो भन्ने कोही जोरी पारी जोरी शत्रुहरूलाई त्यो अलग कुरो हो, नत्र त छोरा बुहारी मिलेको सबैले राम्रो हुन्छ नि होइन। र त्यो कसैले मिलाइदिएर मिल्ने कुरो नि भने दुईजना मिल्नु पऱ्यो नि। अब त्यो अहिले मिलिया छ भोलि नमिल्न सक्लान्, अहिले नमिलेको होला भोलि मिल्न सक्लान्, सबैको परिवारको कुरो त्यही हो हेर्नु होइन, त्यो त्यही हो।
हजुर हजुर हजुर, त्यो त सबैकोमा हुन्छ दाइ, झगडा पर्ने मनमुटाव घरमा श्रीमान श्रीमती भएपछि कसको चाहिँ हुँदैन र होइन?
होइन म चाहिँ एउटा कुरा के भन्छु भने सकभर यहाँ मात्र होइन, सबै इन्डियातिर नि आउँछ, के के आउँछ, त्यहाँ त झन् के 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 आउँछ, कमसेकम यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ कि होइन।
त्यही त। हजुर
मान्नु तपाईँ मेरो श्रीमती हुनुभयो, म तपाईँको श्रीमान भयौँ, हामी मिलेर बसेका छौँ, बिचमा झगडा भयो हाम्रो, त्यो हाम्रो नितान्त पारिवारिक कुरा हो नि त। तर फिल्मी पत्रकारहरूले, अरू पत्रकारहरूले, सब मान्छेले यिनीहरूको यस्तो भएछ, यो भएछ, त्यो भएछ, यहाँ भएछ भनेर भित्र खोतल्नु जरुरी छैन नि, छ र?
हजुर, छैन।
छैन नि त त्यो त।
हजुर
अब त्यही प्रथा बस्यो, सबै हुन थाल्यो होइन। अब यत्रो मान्छेले चाहिँ करोडौँ रुपियाँ लगानी गरेर 4 करोड 5 करोड कति करोड 6 करोड 7 करोडसम्मको फिल्म बन्न थाल्यो।
हजुर,
अब नेपालमा के आउन थाल्यो चलन, अब त्यो पहिला त्यो होल त्यो टिकाउनु पर्छ भनेर टिकट किनेर अनिखेरि फिल्म देखाउने चलन आयो। यो राम्रो कुरो हो र? रोक्ने कसले?
कोही छैन दाइ।
पहिला जति फिल्म जति बजेटले फिल्म बन्थ्यो त्यति बजेट त अहिले मैले यसो बाहिरतिर सुन्छु ठुला ठुला ब्यानरका ऊ मान्छेले पनि टिकट किन्दाखेरि नै त्यो फिल्म जतिको चाहिँ पैसा त्यहाँ त्यो टिकट किन्नुपर्छ अरे त्यो पछि फिल्म बनाइसकेपछि। यो राम्रो कुरो भएन नि, यसलाई रोक्ने कसले? हो त्यस्तै जुन प्रब्लम छ यसले ठुलो विकराल समस्या ल्याउँछ, नेपाल फिल्म इन्डस्ट्रीलाई नै धराशायी बनाउँछ। त्यस्तै यो चाहिँ मान्छेको के छ कसो छ होला, झगडा होला, कसैको मन नमिलेपछि डिभोर्स होला, उनीहरू के होला नि कसो होला नि, तर ए चियो चर्चो गरेर दुई चार चाहिँ त्यो एउटा डलर आउँछ ऊ हुन्छ, टिआरपीको लागि चाहिँ त्यो गर्नु जरुरी छैन भन्छु म चाहिँ। अब गर्नुहुन्छ ठिक छ, गर्नु दिउँ।
ओके ल दाइ ठिक छ, ब्याक टु अब हजुरको परालको आगो एकदमै राम्रो व्यापार गरेर चलिरहेको छ होइन।
हजुर हजुर
अनि त्यसपछि अब हजुरको फिल्म रोल नम्बर 1 गणतन्त्र दिवस यानि कि जेठ 15 गतेदेखि रिलिज हुँदैछ होइन।
हजुर हजुर एकदम एकदम।
कतिको रोल नम्बर 1 भनेपछि हजुर चाहिँ कतिको पढाइमा ट्यालेन्ट हुनुहुन्थ्यो? मतलब रोल नम्बर 1 बन्नुपर्छ भन्ने हजुरहरूको पालामा चाहिँ प्रेसर कतिको थियो दाइ?
मलाई प्रेसर दिने कोही पनि थिएन होइन, कोही पनि थिएन।
ओके हजुर,
म मेरो बुवा आमा यहाँ हुँदा हुँदै म यहाँ काठमाडौँमा चाहिँ बसेको मान्छे हुँदा हुँदै म चाहिँ पाँचखालमा गएर म चाहिँ एउटा सोसल वेलफेयर सेन्टरमा गएर अनाथालयमा बसेको मान्छे। त्यहाँ कसले पढ भन्छ र मलाई भने सरहरूले भन्छ।
किन दाइ?
अब त्यो कुरा छोडिदिउँ, त्यो मैले पहिले भनिसकेको छु likenepal.com।
ए ओके ओके, हजुर हजुर हजुर,
यदि कसैलाई हेर्नु मन लाग्छ, मेरो बायोग्राफी हेर्नु मन लाग्छ भने 46 मिनटको भिडियो छ likenepal.com, त्यो शंकर आचार्य भनेर हेर्नु भने त्यहीँ आउँछ सबै कुराहरू। म त्यहाँ गइसकेपछि मैले आफै गर्दै म रोल नम्बर 1 नै थिएँ त्यतिखेर। म कवितामा फर्स्ट थिएँ, निबन्ध लेख्नमा फर्स्ट थिएँ, पढाइमा फर्स्ट थिएँ। त्यसपछि अब भलिबल खेलिन्थ्यो, त्यसमा पनि उ थियो, क्यारम बोर्ड खेलिन्थ्यो, सबै चिजमा राम्रै थियो। अब त्यसमा अरूले मोटिभेसन गर्नुभन्दा नि जबसम्म मान्छेलाई भित्रैदेखि मैले के गर्नुपर्छ भन्ने कुरा आउँदैन, नत्र त्यो भएर त अब कतिपय मान्छेले म फर्स्ट हुनुपर्छ भनेर बाबाआमाले लट्ठी लिएर पढाउनु होला, उसले त हुन सकेको छैन नि।
हजुरले चाहिँ दुईजना छोरालाई कतिको गर्नुभयो?
मैले त एकदम स्ट्रिक्ट गरेँ, मेरो त रुटिन थियो
रोल नम्बर 1 बन्नुपर्छ भनेर चाहिँ कतिको प्रेसर हुन्थ्यो?
एकदम, त्यो त गरियो गरियो गरियो, त्यो कुरो उनीहरूलाई मन परेको रहन्छ, अहिले बिस्तारै भन्छन् होइन।
हो? ए
तर पनि त्यसले गर्दा उनीहरूलाई ठिक लागेन होला त्यो कुरो, तर मलाई ठिक लाग्यो भन्छ।
हजुर।
त्यो के भने अहिले दुवैजना सिए भए, अब उतिखेर मेहनत नगरिकन त्यत्तिकै पढेको यता त्यो भरे भएदेखि सामान्य हुन्थ्यो होला, सिए पास गर्न सकिन्थेन होला। कतिपय मान्छेहरू सिए पढ्दा पढ्दै छोडेर के के भएको छन्, कसो कसो भएको छ, तर उनीहरूले एकैचोटि सबै ग्रुप दिएर फेल नभइकन सिए पास गरे अन्त त्यो चाहिँ अगाडिको बेस हो कि।
हजुर हजुर हजुर।
मेरो त ठ्याक्क रुटिन हुन्थ्यो, स्कुलबाट आयो आइसकेपछि खाजा खाने, यति बजेदेखि यति बजेसम्म खेल्ने, त्यसपछि यति बजे यति बजे रुटिन टाँस्दै हुन्थ्यो, मैले रुटिन टाँस्दै हुन्थेँ, पढ्ने उ गर्ने, दिनको दुईवटा ह्यान्डराइटिङ लेख्ने, एउटा नेपाली एउटा अङ्ग्रेजी, अनि त्यो गरेर अनिखेरि बेलुका यति बजेदेखि यति बजीसम्म पढ्ने, त्यसपछि सुत्ने, भोलि यो किसिमले गर्ने भनेर पुरा रुटिन हुन्थ्यो।
हजुर हजुर हजुर।
नत्र के हुन्थ्यो, रुटिन नराख्दाखेरि कसैलाई साइन्स राम्रो हुन्छ उसले साइन्स मात्र पढ्छ, इङ्ग्लिस पढ्दैन, कसैलाई इङ्ग्लिस राम्रो हुन्छ उसले इङ्ग्लिस मात्र पढ्छ, साइन्स पढ्दैन, कसैलाई नेपाली मात्र राम्रो हुन्छ।
जे होस् आज हजुरले दिएको संस्कारले दुवैजना छोरो राम्रो राम्रो ठाउँमा हुनुहुन्छ, दुवैजना सिए हुनुहुन्छ।
अब मैले जुन हिसाबबाट मैले जुन घोटेर पढेँ अहिले त्यो चलन छैन। अहिले त पहिला त घोकन्ते विद्या हुन्थ्यो हाम्रो, त्यो छैन।
छैन।
अहिले त पढाइभन्दा पनि अहिले चाहिँ बढी चाहिँ आउट नलेजहरू, प्र्याक्टिकल कुराहरू छ नि त।
आउट नलेजमा राजीको कभर सङहरू खतरा आउँछ है आजकल।
एकदम ठिक छ, ठिक छ, ठिक छ।
आमामामा उहाँको कभर सङहरू अहिले टिकटकमा उहाँ र हाम्रो अर्को प्रशान्तजी होइन, अर्को अर्को
होइन, प्रशान्तजीको एउटा गरेको थियो, अरू चाहिँ विषम आचार्यसित गरेको छ धेरै जसो।
विषम आचार्य, विषमजी र राजीको चाहिँ कभर सङ यति मन पराउँछन् कि मैले टिकटकमा पनि उहाँहरूको एउटा आइसकेपछि मैले त्यो पेज खोलेर पुरै हेरेको थिएँ कि उहाँहरूको।
होइन, उसको पनि राजले चाहिँ अब धेरैवटा गीतहरू बनाएको छ। उसले इङ्ग्लिस गीत पनि गाउँछ, आफैले कम्पोज गरेर, आफैले लिरिक्स लिएर, आफैले गीत लेख्छ, आफैले उसले चाहिँ कम्पोज गर्छ।
हजुर हजुर हजुर।
अनिखेरि अनि त्यसपछि एरेन्ज चाहिँ अहिलेसम्म विषम भाइले नै गरिरहेको छ, ऊ पनि आचार्य नै हो। अनि त्यसपछि उसले हिन्दी गीत पनि यति राम्रो राम्रो गीत बनाएको छ, तर आएको छैन, मार्केटमा आएको छैन।
त्यही त
त्यो गीत गाए अनुसार त्यो आउँदाखेरि त उसले गीत गाउँदाखेरि लाग्दैन कि ऊ नेपालीले गाएको गीत हो, त्यो त छ
हो, त्यही भएर त्यहाँ कमेन्टमा हेर्छु कि कहाँको where are you from, अनि त्यसपछि हिन्दीमा लेखा हुन्छन् कहाँ से आप भनेर उहाँहरूले, जे होस् उहाँको एकदमै राम्रो लाग्यो कि मलाई त्यो कभर।
होइन। जुन त्यो कभर सङको कुरा आयो राजले गरेको, त्यो कभर सङ गर्दाखेरि यसो कमेन्ट हेर्दाखेरि कतिपय मान्छेले त त्यो एआई भन्छ कि त्यसलाई, तर होइन त्यो विषम।
अहिले त एआईको चलन धेरै भएर हो कि दाइ।
अनि हो, अनि विषम भाइ एकदमै ट्यालेन्ट छ त्यो भाइ, विषम भाइ के, विषम आचार्य एकदम हो।
हजुर हजुर हजुर। विषम आचार्य हजुर।
उनीहरू गरेर त्यो सबै जुन आउँछ त्यो उनीहरूले कपी पेस्ट गरेको होइन, त्यो म्युजिक उनीहरूले एक दिन, दुई दिन, तिन दिन, चार दिन, कहिले त एक हप्ता लगाएर त्यो पहिला म्युजिक बनाउँछन्। ल यो कभर सङ गर्ने भनेर दुईजनाले सल्लाह गरेर, विशेष गरेर राजले सेलेक्ट गर्ने होला त्यो, अनि त्यो गरिसकेपछि त्यो बनाउँछन्।
ओ
अनि बनाइसकेपछि अनिखेरि त्यहाँबाट भोकल हाल्छन् त्यहाँ, अनि त्यो गरेर अनिखेरि पछि भिडियो बनाउँछन्, अनिखेरि त्यो हाल्छन्। तर त्यहाँ सुन्दाखेरि चाहिँ यो चाहिँ यो त्यसैमा चाहिँ लिपसिङ मात्रै गरेर छ भन्छन् कतिले, अनि कतिले चाहिँ एआई हो कि के हो भन्छन्, धेरैले चाहिँ लिपसिङ मात्रै गरेको हो भनेर कति कहाँ सोध्छन् मलाई, होइन होइन गाएको यो भन्छ।
ओके। तर त्यो त
उसले गीत बनाएर एकदम राम्रा राम्रा गीतहरू बनाएर उसले राखेको।
जे होस् उताको टाइम मिलाएर उहाँले यता पनि
फेरि उसको त्यो छ र राजको चाहिँ फेरि के छ भने लिरिक्स राम्रो लेख्नुहुन्छ भनेर त उसले मलाई पनि भन्छ होइन,
हजुरको लिरिक्स लिनु भएको छ कि छैन? बुवा केही छ लिरिक्स म गाउनलाई उ गर्नलाई भनेर सोध्नु भएको छ कि छैन?
भनेको छैन, भनेको छैन। अनि बरु अस्ति एकचोटि बाबा एउटा गीत आउँदैछ, एउटा गर्दैछु, त्यसमा लिरिक्सहरूले लेखिदिनु पर्थ्यो भने मभन्दा राम्रो तिमीले लेख्छौ, तिम्रो र हाम्रो जेनेरेसन मिल्दैन, मैले लेखेको त्यो लिरिक्स, मैले लेखेको त्यो शब्द चयन तिमीलाई मिल्दैन, तिमीलाई त्यही किसिमको चाहिन्छ, हुँदैन भनेको होइन, हजुरकै बेलाको चाहिने हो भने ठिक छ, म लेख्न सक्छु सक्दिनँ प्रयास गरौँला, कहिले चाहिने हो भन न भने मैले।
ए ओके ओके।
तर उसको चाहिँ एउटा राम्रो चाहिँ खुबी के, धेरै खुबी छ उसको होइन, ऊ डान्स राम्रो गर्छ, एक्टिङ राम्रो गर्छ, त्यसपछि उसले चाहिँ लिरिक्स पनि अरूको लिरिक्स चाहिँ त्यो अनुप्रास मिलाएको के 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 उस्तै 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 जस्तो लाग्छ, उसकोमा चाहिँ एउटा चाहिँ एक्स्ट्रा अर्डिनरी छ राजकोमा, त्यो शब्दहरू हुन्छ नि अलिकति एक्स्ट्रा अर्डिनरी छ, कहाँको कुरा लगाएर कहाँ लगाएर चाहिँ उसले जोडिरहेको हुन्छ, एकदमै एक्स्ट्रै लाग्छ कि उसको चाहिँ।
हजुर हजुर। हजुर।
अब बाहिर उ गरिरहेको छैन, आएको छैन, अब खोइ कहाँ के कसो हो, अब बिस्तारै आउँछ।
त्यही पनि उहाँहरूको चाहिँ उहाँले ल्याउनु भयो भने चाहिँ ब्लास्ट चाहिँ गर्नुहुन्छ जस्तो लाग्यो कि, किनभने त्यो कभर सङले नै ब्लास्ट भइसकेको छ होइन।
त्यस्तो मलाई पनि त्यस्तो लागेको होइन। त्यो उसले मलाई एउटा इङ्ग्लिस गीत पनि सुनाएको छ। अब इङ्ग्लिस गीत त मैले राम्रोसित बुझ्दिनँ होइन।
हजुर हजुर
अब हामी त उयो बेलाको उतिखेर 4 कक्षामा पुगेर चाहिँ एबिसिडी पढाए मान्छे हामी।
हजुर
त्यसपछि हो भने त अलि राम्रोसित कुहिरेलो भन्दा राम्रोसित अङ्ग्रेजी बोल्न पनि सकिन्थ्यो होला होइन। तर अब त्यति विधि इङ्ग्लिसतिर भन्न लागेन, घर परिवार व्यवहार ऊ यताउति भन्ने हिसाबले।
हजुर हजुर
अनि त्यो भएको कारणले उसले लेखेको चाहे त्यो हिन्दी लेखेको वर्डहरू पनि दुई तिनवटा गीत सुनाएको छ उसले, कम्पोज गरेर राखिसकेको छ उसले, त्यो गरी पनि सकेको छ, फाइनल गर्नु बाँकी छ। त्यो पनि एकदम लास्टै छ कि त्यो एकदम चाहिँ एकदम नेक्स्ट लेभलको छ कि त्यो उसको त्यो कम्पोजिसन भयो, त्यसपछि उसको त्यो कम्पोज र त्यसपछि त्यो लिरिक्सहरू के।
नेक्स्ट लेभल। ओके, हामी सबै दर्शकहरू वेटमा हुनुहुन्छ कि उहाँहरूको त्यो गीत चाहिँ मैले जस म पनि फलो गर्न थालेको छु कि। सो हजुरलाई अहिले मैले यहाँ कुरा गरिहालेको होइन, राजीसँग भेट भए पनि यो बारेमा कुरा गर्छु सोचेको थिएँ, राजी त अब भेट हुँदै हुँदैन होइन, उहाँसँग त अब के के प्रोग्राम हुनु पर्यो। सो हजुरसँग भेटेर कुरा गरिहालेँ, एकदम दर्शकहरूले धेरै रुचाउँछन्, मन पराउँछन्,
ल एकदमै thank you यसको लागि। अब राजलाई छोडेर एकचोटि अब परालको आगोको केही कुरा भन्नु छ सोध्नुहोस्। अब त्यो फिल्म चलिरहेछ, राम्रो भइरहेछ, जे होस् अब करिब करिब नियर एबाउट 5 करोडको हाराहारीमा करिब करिब पुग्यो होला अहिले ग्रस कलेक्सन।
राम्रो भइरहेको छ परालको आगोले। हजुर हजुर हजुर।
अब त्यो त धेरै गरिरहनु पनि जरुरी छैन होला, धेरै आइसकेको छ। अब त्यसको कुरा पनि केही गर्नु छ भने गरौँ, होइन भने चाहिँ रोल नम्बर 1, 2, रोल नम्बर 1 को चाहिँ हामी आउँदैछौँ, त्यसमा केही गरौँ, त्यसको बारेमा केही कुरा गरौँ।
अब रोल नम्बर 1 को कुरा पनि गरिसक्यौँ, अझै पनि फेरि रोल नम्बर 1 को लागि फेरि पनि रोल नम्बर 1 को त अझै पनि अघि पनि मैले सोधेँ रोल नम्बर 1 को।
होइन त्यो त सोधेर मात्र भने त्यो सम्बन्धी अलिकति कस्तो फिल्म हो के हो भने चाहिँ डेप्थमा जानु पऱ्यो नि त।
ओके ओके, कस्तो कस्तो फिल्म हो, हजुरको क्यारेक्टर के छ त दाइ रोल नम्बर 1 मा?
त्यसमा मेरो त मैले पोस्ट गरिसकेको छु, आइसकेको छ। मेरो एउटा चाहिँ अलिकति नेगेटिभ टाइपको, तर ऊ नेगेटिभ चाहिँ होइन, तर एउटा पदमा बसिसकेपछि अनपढ नपढेको मान्छेहरूले चाहिँ उसलाई के सोध्छ हो त, के सोध्छ, एउटा गाविस अध्यक्ष भइसकेपछि त्यो त राजै हो भन्ने हुन्छ नि त। अलिकति नपढेको मान्छेहरूले त्यो गाविस अध्यक्ष भनेको राजा हो, यसले चाह्यो भने जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ भन्ने चाहिँ त्यहाँको चाहिँ जनताहरूको, त्यहाँको चाहिँ त्यो वडामा त्यो बासीको
भनेपछि तपाईँ राजा जस्तो हो।
होइन होइन त्यस्तो होइन, मतलब एउटा भन्ने उहाँले गर्दै हुन्थ्यो, उसले गर्न सक्छ भन्ने सोच्या हुन्छ क्या सबैतिर।
ए okay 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 okay
अब अझ त्यहाँ पनि त्यहाँ नभएर वडामा हुने काममा चाहिँ जो वडामा चाहिँ जो अध्यक्ष हुन्छ उसलाई राजा सम्झिरहेको हुन्छ, उसले जे गरे पनि हुन्छ भन्ने कुरो सोच्या हुन्छ। तर त्यो गाविसको अध्यक्षको पनि, वडा अध्यक्षको पनि, इभन कुनै मन्त्रीको पनि यदि चाहिँ लिगल रूपमा काम गर्ने हो, सिस्टममा काम गर्ने हो भने सबै कुरा त्यो जनताले सोचे अनुसार सबै उसले गरिदिन सक्ने क्यापासिटी उसको हुँदैन कि। अनि त्यही भएर अलिकति चाहिँ नेगेटिभ जस्तो सोध्छन् उनीहरूले, तर भोलि फिल्म हेरिसक्दाखेरि खासै त्यस्तो त्यो छैन मेरो त्यसमा होइन।
ए ओके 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 ओके
तर त्यो फिल्म भनेको एकदमै राम्रो बनाएको छ एकदम, किनकि त्यो सेभेन सिजले बनाएको हो। हाम्रो विनोद पौडेल मलाई त असाध्यै मनपर्छ, उहाँसित मेरो चिना परिचय भएको, मैले जम्मा एकछिन गर्न भनेर गएको पुजार सार्कीको लागि। म यहाँदेखि म रुम्जाचारसम्म गएको, पानी परेको झरीमा ज्यान माया मारेर पानी परेर आएन, 3-4 ठाउँमा त एक ठाउँमा त गरेर हामी 3 घन्टा माथिबाट पहिरोले थिचेर बस्यौँ हामी, गाडीमा उता जान पनि मिल्दैन, केही नि मिल्दैन। गएर रुम्जाटार एकछिन भन्न गर्नु गएको, तर 3 छिन रहेछ सानो। अब त्यो पर्न त अब मेरो त्यो त्यसमा चाहिँ उसमा टेलरमा नि परेको थियो मेरो होइन।
हजुर हजुर
अनि पछि त्यही भएको हुनाले दाइले हिजो गर्नुभएको थियो गर्नुपर्छ भनेर अनि मलाई यसमा खेलाउनु भयो उहाँहरूले। यसमा मलाई पैसा पनि राम्रै दिनुभयो, रोल पनि राम्रै पाएको छु, ठिकै छ। अब यसमा धेरै कलाकारहरू हुनुहुन्छ होइन, त्यो मध्येमा मेरो पनि एउटा दर्शकहरूले मार्क गर्ने किसिमको रोल छ।
हजुर हजुर
तर यति मेहनत गर्नुभएको छ, यति मेहनत गर्नुभएको छ, उहाँले सुटिङ एक दिन पनि छोड्नु भएको छैन कि विनोद पौडेल सरले।
ए ओके हजुर
एकदम मेहनत गरेर राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर। अब उहाँलाई पैसा नै कमाउनुपर्छ, राम्रै गर्नुपर्छ भन्ने हिसाबले गरेको हो भने त पैसै कमाउनुलाई त बढी राम्रो चल्ने त कमर्सियल फिल्म हो।
अँ
तर उहाँहरूको जस्तो त्यो तपाईँको चाहिँ के अरे पूर्णबहादुरको सारङ्गी मैले त्यो भयो। अब त्यसपछि अहिले पछि उहाँले पछि गर्नुभयो, त्यो त मैले हेर्नु पाइनँ, मेरो चाहिँ समय व्यस्तताको कारणले गर्दा। त्यो उहाँहरूले एउटा हिन्दी के एउटा ऊ बनाउनु भएको थियो नि, के अरे यो तराईको,
के अरे अस्ति विनोद पौडेलले बनाएको फिल्म
त्यो अस्ति उहाँले बनाएको एउटा त्यो तराईको विषयमा थियो नि, त्यो नामै त चाहिएन, त्यो त चलिकन गइसक्यो।
ए के अरे
तर यसमा यति धेरै मेहनत गर्नुभएको छ कि, यति धेरै मेहनत गर्नुभएको छ।
हजुर हजुर त्यही पनि।
अनि यो चाहिँ तपाईँको विद्यार्थी, त्यसपछि अभिभावक, टिचर सबैले हेर्नुपर्ने फिल्म छ कि सबै वर्ग सबै उमेरको मान्छेले हेर्नुपर्ने खालको फिल्म बनेको छ कि रोल नम्बर 1, जुन अब धेरै दिन बाँकी छैन।
हजुर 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 हजुर
आज 5 गते भयो क्यार, होइन?
हजुर हजुर।
5 गते होइन, आज 15 गतेबाट अल नेपालको साथमा अब वर्ल्ड वाइड रिलिज हुँदैछ, विदेशमा सुद्धा रिलिज हुँदैछ।
आज 5 गते हो दाइ, रिलिजमा आउँदैछ
सबैजनाले हेर्नु होला, सबैजनाले, अत्यन्त राम्रो छ। तपाईँहरूले त्यहाँ हाँस्न पनि पाउनुहुन्छ, रुन पनि पाउनुहुन्छ। त्यसमा अब स्तब्ध हुने सिनहरू पनि छन्। सबै चिज, एउटा गरिबी, एउटा पीडा, एउटा बाउआमाले आफ्नो छोराछोरीको लागि कतिसम्म उनीहरूले चाहिँ त्यो सङ्घर्ष गर्न सक्छन् बालबच्चाको लागि, उहाँहरूको सङ्घर्ष नेक्स्ट लेभलको चाहिँ हुन्छ त्यसको लागि भन्ने कुरो पनि देखाइएको छ।
पीडा।
तर अब जुन अलि टेलर आएको छ त्यसमा आउँदाखेरि अब अहिले धेरै ठाउँमा उहाँहरूले स्कुल भिजिटहरू गरिरहनु भएको छ। अस्ति चाहिँ म पनि गएको थिएँ, उता गएर आएपछि अस्ति हामी समतामा गएको थियौँ, त्यहाँ गएर हामीले एसएलमा गऱ्यौँ।
ओके।
सायद अब भोलि पर्सिबाट फेरि अब काठमाडौँमा हामी स्कुलहरू भिजिट गर्न जान्छौँ। तर त्यसको अर्थ यो होइन कि त्यो विद्यार्थीले मात्रै हेर्ने होइन, सबै वर्गले हेर्ने हो। त्यो हेर्नै पर्ने छ कि सबैजनाले, किनकि त्यो चाहिँ एउटा मोटिभेसनल, एजुकेसनल भन्छ।
हजुर
मेरो बाबुआमा चाहिँ वास्तवमा मेरो बाउ भनेको यो भगवान्भन्दा नि ठुलो रहेछ भन्छ। मेरो बाबुआमाले भने त बालबच्चाले पढ्यो भने बालबच्चाले रिस उठ्छ, खालि कराइरहने, आफूलाई चाहिँ आउँदैन, एउटा क लेख्न आउँदैन, आफूले चाहिँ पढ पढ, आफूले किन नपढाए नि भन्ने किसिमको हुन्छ नि। तर चाहे बाबुआमाले पढुन् चाहे नपढुन्, तर उनीहरूले बालबच्चाको लागि, आफ्नो परिवारको लागि नराम्रो काम कहिले पनि गर्दैनन्, नराम्रो कहिले पनि सोच्दैनन्।
हजुर।
त्यसको लागि यदि अब मैले यहाँबाट भने, यदि फिल्म बनाएर पैसा कमाउनुको लागि हो भने सेभेन सिजले, अर्थात् विनोद पौडेल, त्यहाँको रमेश चौलागाई लगायतको को को टिम हुनुहुन्छ, उहाँहरूले एकदम कमर्सियल फिल्म नै बनाउनुहुन्थ्यो होला। तर अहिलेसम्म बनेको फिल्ममा चाहिँ एउटा सन्देशमूलक फिल्महरू बनाइरहनु भएको छ उहाँले। त्यस कारण यो फिल्म बनाउनु भएको छ। त्यो उहाँले बनाएको फिल्म भोलि आएर स्कुल भिजिट गर्दा भोलि 10,000 विद्यार्थीले आएर नहेर्लान्, त्यति असर हो।
अभिमन्यु।
त्यो त अभिमन्यु हो, पहिला बनाएको, रिलिज भइसक्यो। अनि यो चाहिँ हजुरको यो रोल नम्बर 1 यदि विद्यार्थीले हेरेन, ल 10,000 विद्यार्थीले हेऱ्यो कति पैसा आउँछ त, होइन? ओहो त्यो फिल्म चलेन भने म डुबिहालेँ, गइहालेँ, घरखेत बेच्नु पऱ्यो भन्ने खालको पनि त्यो टिम छैन।
हजुर हजुर।
तर त्यो 10,000 विद्यार्थीले फिल्म हेरेनन् भनेदेखि चाहिँ उनीहरूको जीवनमा फरक पर्छ, उनीहरूको सोचाइमा फरक पर्छ, उनीहरूको लाइफमा फरक पर्छ, उनीहरूको जिन्दगीमा फरक पर्छ।
र विद्यार्थी सँगसँगै प्यारेन्ट्सले पनि हेर्न पर्छ।
के एउटा सेभेन सिजले चाहिँ हो, प्यारेन्ट्सले पनि हेरेर यदि चाहिँ उसले त्यो फिल्म हेरेर र विद्यार्थीले पनि त्यो फिल्म हेऱ्यो भनेदेखि एउटा यस्तो उसले सोध्छ कि उसले ल पढ्न आएन,
नयाँ। हजुर हजुर।
पढ्न आएन उहाँहरूले के गर्ने त अब?
हजुर हजुर।
पढाइ मात्र ठुलो कुरो नि होइन, तर हो पढाइ ठुलो कुरो हो।
त्यही
त्यत्तिकै संस्कृतमा भनेको छैन विद्याधनम सर्वधनम प्रधानम।
चाहिन्छ जीवनमा
नेपालीमा भन्दाखेरि कमाएको अंश, बाबुआमाले कमाएको अंश बाँडिन्छ, सब यताउति सबै बाँडिन्छ, जग्गा जमिन यताउति सबै बाँडिन्छ, सुन चाँदी पैसा सबै बाँडिन्छ। विद्या त बाँडेर बाँडिँदैन, विद्या त जसले हासिल गर्यो त्यसैलाई हुने हो।
कसैको।
तँलाई पढ्न कसैलाई आउँदैन, उसले के गर्ने त? भन्छ नपढ्नेले चाहिँ के चाहिँ गर्दाखेरि हुन्छ त? ल ठिक छ, आफूलाई मलाई पढ्न आएन, ऊ फर्स्ट भयो, म फेल भएँ भनेर चित्त दुखाउनु पर्ने छैन। अर्कोचोटि पढेर उसले फर्स्ट हुन पनि सक्छ, नम्बर 1। अर्को कुरो उसलाई पढाइमा इच्छा छैन भनेदेखि उसले अरू केही चिज गर्न सक्छ जो आफ्नो इन्ट्रेस्टको कुरा पनि होला भन्ने कुरोहरू पनि त्यसमा आउँछ। हुन त अब नपढेर पनि कतिपय स्कुलै मुख नदेखेका, पढ्नै नगएका, 2-4 दिन स्कुल गएर चाहिँ फर्केर आएका मान्छेहरू पनि ठुला ठुला वैज्ञानिक हुनुभएको छ नि त।
हुनुभएको छ। हजुर।
त्यस कारणले सबैजनाले स्पेसली विद्यार्थीहरू +2 पढ्ने, त्यसपछि तपाईँको ब्याचलर पढ्ने सबैले हेर्नुपर्छ, बा आमा अभिभावक सबैले हेर्नुपर्छ।
फिल्म रोल नम्बर 1।
अझ यो फिल्म चाहिँ अभिभावकको साथमा, बा आमाको साथमा हेर्दा अझ राम्रो
ओके ओके, जेठ 15 गते अझै पनि फेरि पनि, किनभने टाइम छ, हामी फेरि पनि कुराकानी गर्नेछौँ रोल नम्बर 1 को लागि।
हुन्छ। हुन्छ हुन्छ,
र अहिले चाहिँ परालको आगोको लागि धेरै शुभकामना, जुन एउटा hit भइसकेको छ होइन, दर्शकको माया पाइसकेको छ, र यसले पनि रोल नम्बर 1 ले नि अझ बढी माया र सफलता पाउँछ भन्ने आशाका साथ thank you so much दाई।
हस् thank you, हस् thank you, हस् thank you, हस् thank you.
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब फिल्मको लागि मैले भनिहालेँ, फेरि भन्नु पनि जरुरी परेन। त्यही पनि अब एकचोटि डेट सम्झाएँ। तपाईँको यो अब अहिले यो जेठको 15 गतेबाट नेपालभरि मात्र होइन, विश्वमा कतिपय धेरै ठाउँमा चाहिँ एकैचोटि चाहिँ रिलिज हुँदैछ। अब तपाईँ विदेशमा हुनुहुन्छ भने पनि समय मिलाएर हेर्नुहोस्, अब यहीँ हुनुहुन्छ भने पनि हेर्नुहोस्। अब तपाईँले त्यसमा सबै चिजहरू पाउनुहुन्छ। तर सबैभन्दा ठुलो कुरो उहाँहरूले चाहिँ जे मेसेज दिनु खोज्नु भएको छ, जे लेसन दिनु खोज्नु भएको छ, जुन मोटिभेसन दिनु खोज्नु भएको छ, त्यो चाहिँ स्कुलमा पढेर त्यो चिज चाहिँ नआउन सक्छ। त्यहाँ हेऱ्यो भने चाहिँ पछाडिसम्म हाम्रो दिलमा, यो दिल यहाँ, दिमाग यहाँ, होइन?
दाइले दिल
अनि यहाँ दिल र दिमागमा चाहिँ त्यो चाहिँ बस्न सक्छ। त्यसैले सबैजनाले हेर्नु होला, सकभर फर्स्ट डे फर्स्ट सो सबैले हेर्नु होला। जय रोल नम्बर 1, जय नेपाली सिनेमा। हजुर वरिष्ठ, हस्त नमस्ते।
आयो।